पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किन लागेका छन्। लामो समयदेखि पोखरा भ्रमणमा रहेका शाह काठमाडौँ फर्किने भएका हुन्। मेडिकल व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईले यही फागुन 25 गते दिउँसो 3 बजे उनी काठमाडौँ आउने जानकारी गराएका हुन्। सोही क्रममा उनले स्वागतका लागि विमानस्थलको आन्तरिक टर्मिनल अगाडि उपस्थित हुन आह्वान समेत गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, हार्दिक अनुरोध, यही फागुन 25 गते दिउँसो 3 बजे श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पोखरादेखि काठमाडौँ फिर्ती सवारी हुने कार्यक्रम रहेकाले सम्पूर्ण राजावादी शक्तिहरूलाई सरकारको स्वागतको लागि विमानस्थलको आन्तरिक टर्मिनल अगाडि उपस्थित हुनुहुन सादर निमन्त्रणा गर्दछु। फुटेर होइन, जुटेर लागौँ, एक बनौँ। पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिले चर्चा पछिल्लो समय बढी छ। पूर्व राजा ज्ञानेन्द्रको अभिव्यक्तिको चर्चा पछिल्लो समय बढी छ। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा उनले दिएको अभिव्यक्तिले राजनीतिमा तरङ्ग नै ल्याएको छ। उनले आफूलाई साथ दिन आह्वान गरेपछि देशको प्रमुख राजनैतिक वृत्तहरूमा बहसको सिर्जना गरेको छ। ज्ञानेन्द्रको अभिव्यक्तिले खास गरी राजावादी दल र व्यक्तिहरू उत्साहित भएका छन्। राजतन्त्रको पक्षमा वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले त राजाको अभिव्यक्तिले आफूहरूको एजेन्डामा थप बल पुगेको बताएको छ। अहिले राप्रपाले राजतन्त्रको पक्षमा देशैभरि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यता शाही युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली निकालेको थियो। शनिबार सामाखुसीमा जम्मा भएका उनीहरू मोटरसाइकल र्याली निकाल्दै नारायण हिटीतर्फ प्रवेश गरेका थिए। नारायण हिटी सङ्ग्रहालयमा राखिएको श्रीपेज लगेर राजालाई लगाउने उनीहरूले चेतावनी दिएका थिए। त्यस्तै अभियन्ता दुर्गा प्रसाईले पनि ज्ञानेन्द्रलाई हात समातेर नारायण हिटी लैजाने र सरकारको दम भए रोकेर देखाउन चेतावनी समेत दिएका छन्।